ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ सेवाको महिमा। सेवा के हो? सेवा भनेको अरूको भलाइ, सुख, आवश्यकता पूर्तिको लागि निस्वार्थ, दयालु र प्रेमपूर्वक कार्य हो। यो केवल शारीरिक काम मात्र होइन, मन र भावना सहितको योगदान हो। सेवा आफ्नै लाभका लागि नभई अरूको भलाइका लागि गरिने क्रिया हो। सेवाको महत्त्व आध्यात्मिक दृष्टिले हेर्दा अहंकारको नाश हुन्छ। निस्वार्थ सेवा गर्दा म र मेरो भावना कम हुन्छ। यसले चित्तलाई सन्तुलित र शुद्ध बनाउँछ। प्रेम र करुणाको विकास हुन्छ। सेवा गर्दा हामी अरूको दुःख सुखका सम्बन्धित र संवेदनशील हुन्छौँ। यो नै योग र भक्ति मार्गको आधार हो। कर्म सुधार र पुण्य सञ्चित। सेवा कर्मको उत्कृष्ट रूप हो, जुन दान, सत्य, अहिंसा जस्ता सिद्धान्तसँग मेल खान्छ। यसले मनलाई शुद्ध राख्छ र आध्यात्मिक उन्नति सुनिश्चित गर्छ। सामाजिक र व्यवहारिक दृष्टिले हेर्दा सामाजिक सम्बन्ध बलियो हुन्छ। सेवा समाजमा मेलमिलाप, विश्वास र सहयोगको भावना बढाउँछ। सकारात्मक वातावरण सिर्जना हुन्छ। सेवा गर्दा नकारात्मक ऊर्जा घट्छ र सहिष्णुता, शान्ति फैलिन्छ। स्वयंको लाभ हुन्छ। शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्य सुधारिन्छ। मन हल्का, चित्त शान्त र जीवनमा सन्तोषको अनुभूति हुन्छ। योग र अध्यात्ममा सेवा। कर्मयोग, निस्वार्थ कर्म सेवा नै योग कर्मयोगको मूल आधार हो। भक्ति योग, भगवानको सेवा नै भक्तिको सर्वोच्च रूप हो। ज्ञान योग, सेवा गर्दा मनलाई विषयवस्तुबाट अलग गरेर आत्म अनुभवतर्फ मोड्न सहयोग मिल्छ। प्रसिद्ध सूत्र र दृष्टान्त। भगवद्गीता 2 अध्याय 2 48 श्लोक। योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो भ समो भूत्वा समत्व योगं भजते। हे अर्जुन, सङ्ग नपाउँदै निष्काम भावमा आफ्नो धर्म, कर्म, कर्तव्य सम्पन्न गर्दै काम गर। सफलता वा असफलतामा समान भाव राख्नु नै योग हो। सन्तहरू भन्छन्, जो अरूका भलाइका लागि काम गर्छ ऊ आत्माको भलाइ गर्छ। उदाहरणको लागि कसैले भोकालाई खाना खुवाउँछ, शरीरलाई शक्ति, चित्तलाई सन्तोष र आत्मालाई शुद्धि। कसैले बिरामीको सेवा गर्छ, मनमा करुणा, स्वास्थ्यमा उत्साह, जीवनमा अर्थ। सेवाको महिमा ठुलो हुनुको आधार। आध्यात्मिक दृष्टिले सेवा आत्मालाई बाह्य मोह र स्वार्थबाट मुक्त गर्ने अभ्यास हो। जब हामी अरूको भलाइको लागि काम गर्छौँ, हाम्रो मन शुद्ध हुन्छ, अहङ्कार घट्छ, करुणा, सहिष्णुता, प्रेमको विकास हुन्छ। धेरै धार्मिक ग्रन्थमा सेवा नै परम धर्म र मोक्ष प्राप्तिको मार्ग मानिन्छ। सामाजिक दृष्टिले सेवाले समाजमा सहयोग, समता र सामूहिक जिम्मेवारीको भावना जमाउँछ। जब व्यक्तिहरू आपसमा सहयोग गर्छन्, समुदाय बलियो हुन्छ, असमानता कम हुन्छ, सहअस्तित्व सम्भव हुन्छ। व्यक्तिगत दृष्टिले सेवाले व्यक्तिलाई मानसिक सन्तुष्टि र शान्ति दिन्छ। आफ्नो स्वार्थभन्दा ठुलो कारणका लागि काम गर्दा जीवनमा उद्देश्य र अर्थ पैदा हुन्छ। यो अभ्यासले आत्मविश्वास, सहनशीलता र चरित्र निर्माणमा मद्दत गर्दछ। सेवाको महिमा ठुलो हुनुको आधार अन्तर्गत 4मा कर्म र पुण्य माध्यम। धर्मशास्त्र अनुसार सेवा कर्मको श्रेष्ठ रूप हो। यसले नकारात्मक कर्मलाई शुद्ध गर्छ, पुण्य बढाउँछ र भविष्यका लाभका लागि आधार तयार गर्छ। संक्षेपमा सेवा केवल अरूहरूको भलाइ मात्र होइन, आत्मिक शुद्धि, सामाजिक सुधार र जीवनको अर्थको स्रोत पनि हो। निष्कर्षमा भन्नुपर्दा सेवा केवल शारीरिक कार्य मात्र होइन, यो आध्यात्मिक प्रगतिको माध्यम, सामाजिक मेलमिलापको साधन र आत्मसन्तोषको स्रोत पनि हो। सेवा गर्दा अहङ्कार घट्छ, प्रेम बढ्छ, चित्त शान्त हुन्छ। यही कारणले सन्त, योगी र महापुरुषहरूले सेवालाई सबभन्दा महान कर्म मान्नुभएको छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।